यो दृश्य नगरकोटको भ्यू टावरबाट खिचिएको दृश्य हो। प्रकृतिलाई रमणीय रूपमा दृश्यावलोकन गर्ने हो भने नगरकोटको भ्यू टावरबाट हिमालको छर्लङ्ग तस्बिरहरू देखिन्छ। हिमाललाई आफ्नै आँखाले निहाल्दै यो दृश्य कैद गर्ने क्रममा म नगरकोटको भ्यू टावरबाट यो दृश्य खिचिरहेको छु। भ्यू टावरमा आउनको लागि पर्यटकहरू यसरी माथि आउने गर्छन्। ल हेर्नुहोस्, उहाँ भ्यू टावरमा चढ्न कोसिस गर्दै हुनुहुन्छ। लगभग लगभग उहाँ माथि आइसक्नु भएको छ। तपाईँ पनि नगरकोट आउनुभयो भने भ्यू टावरमा अवश्य आउनुहोला। नगरकोट बजारबाट जम्मा 4 किलोमिटरको दूरीमा यहाँ आइपुगिन्छ। करिब 1 घन्टाको हिँडाइ अथवा सवारी साधनबाट आउनुपर्दा करिब 20 मिनटको यात्रा पश्चात नगरकोट भ्यू टावरमा पुगिन्छ। जो प्रकृतिसँग रमाउँछ उसलाई यहाँ आएपछि जानै मन लाग्दैन। प्रकृति यति रमणीय छ, यो प्रकृतिको काखमा जो कोही पनि प्रफुल्लित हुन्छ। ल हेर्नुहोस्, मैले भ्यू टावरबाट सर्लक्क हामीले दृश्य कैद गरिरहेका छौँ। सर्लक्क आफ्नो क्यामेरामा दृश्य कैद गर्दा प्रकृति प्रफुल्लित रहन्छन्। यताबाट काठमाडौँ भ्याली देखिन्छ, तर तुवालो लागेको कारणले गर्दा काठमाडौँ भ्याली त्यति स्पष्ट देखिएको छैन,
मेन रोड नगरन इन्डिया आउने जोडी।
तर हिमाल भने स्पष्ट देखिएको छ। हिउँहरू पग्लिएर कति डाँडाहरू खुरीखङ्गार भएका छन् भने केही बाँकी रहेका हिमालहरूमा हिउँ
चापामै नभने।
चाँदी जस्तै टलक्क टल्किएको छ। धन्यवाद। Key of Life YouTube channel हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँ पनि आफ्नै आँखाले आफ्नै संसार हेर्न सक्नुहुन्छ। अघि माथि चढ्नुभएको पर्यटक अहिले तल झर्दै हुनुहुन्छ। भर्याङ अलि असजिलो छ, त्यस कारणले गर्दा अलि च्यालेन्जिङ पनि छ, रमाइलो पनि छ।